Great news for all Nepali content creator and Facebook users. Yes, अब नेपालबाटै नेपाली फेसबुक कन्टेन्ट क्रिएटर तथा फेसबुककर्ताहरूले चाहिँ पैसा कमाउन सक्ने भएका छन्। Yes, you heard it right. Finally Nepal is eligible for Facebook content monetization. अर्थात् अब नेपालबाटै तपाईँले हालेको स्टोरी, भिडियो, रिल्स, त्यसगरी पोस्ट र तपाईँले लेख्नुभएको स्ट्याटसबाट पनि तपाईँले फेसबुकबाट पैसा कमाउन सक्नुहुनेछ। र केही दिन यता नेपालमा एकदमै हट टपिक्सका रूपमा रहेको छ फेसबुकको कन्टेन्ट मोनिटाइजेसन। फेसबुकको यो कन्टेन्ट मोनिटाइजेसन भनेको के हो र यसबाट तपाईँहरूले कसरी पैसा कमाउन सक्नुहुन्छ त्यो बारेमा पनि कुरा गर्नेछौँ। र साथै को को व्यक्तिहरू यो फेसबुकको कन्टेन्ट मोनिटाइजेसनको लागि एलिजिबल हुनुहुन्छ वा कस्तो व्यक्तिहरूले यो अप्सन्स पाउन सक्नुहुन्छ र नपाएकाले चाहिँ कसरी यो अप्सन्सहरू प्राप्त गर्न सक्नुहुन्छ त्यो बारेमा यो भिडियोमा कुरा गर्नेछौँ र यो कन्टेन्ट मोनिटाइजेसन्सलाई कसरी इनेबल गर्ने त्यो बारेमा पनि कुरा गर्नेछौँ। पहिला कुरा गरौँ यो फेसबुकको कन्टेन्ट मोनिटाइजेसन्स भनेको के हो। कन्टेन्ट मोनिटाइजेसन भनेको तपाईँले फेसबुकमा राख्नुभएको तपाईँको स्टोरी, तपाईँको भिडियो, तपाईँको रिल्स, तपाईँको फोटो वा तपाईँले लेख्नुभएको जुन स्ट्याटस हुन्छ यो सबै कन्टेन्टमा चाहिँ फेसबुकले आफ्नो मेटाले चाहिँ एड चलाएर तपाईँलाई त्यो एड बापत दिने केही इन्कम हो। त्यसैलाई चाहिँ कन्टेन्ट क्रिएसन्सका रूपमा राखेको छ भने अब कुरा गरौँ कस्ता व्यक्तिहरूले चाहिँ यसको फाइदा लिन सक्छन् वा कन्टेन्ट मोनिटाइजेसन्समा को व्यक्तिहरू इलिजिबल हुन्छ वा कति फलोवर्स भएको हुनुपर्नेछ। अहिले त्यस्तो मेटाले कुनै क्राइटेरिया तोकेको छैन। यदि तपाईँ चाहिँ राम्रो कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईँको चाहिँ आइडीमा चाहिँ अथेन्टिक ओरिजिनल कन्टेन्टहरू छ, राम्रो रिच भएको चाहिँ कन्टेन्टहरू पोस्ट गर्नुभएको छ भने तपाईँको फलोवर्स 200 भए पनि, 500 भए पनि, 1000, 4000 भए पनि तपाईँहरूलाई चाहिँ यो कन्टेन्ट मोनिटाइजेसनको अप्सनहरू अहिले मेटाले उपलब्ध गराइरहेको छ भने कम्तीमा 5000 भएको चाहिँ कन्टेन्ट क्रिएटरहरूमध्ये धेरैलाई चाहिँ यो अप्सन आइसकेको छ र धेरैले चाहिँ एप्लाई पनि गरिसक्नु भएको छ। अब कुरा गरौँ यो कन्टेन्ट मोनिटाइजेसन्स प्राप्त गर्नलाई के गर्नुपर्छ वा प्रोफाइल कस्तो हुनुपर्छ त्यसबारेमा कुरा गरौँ। सबैभन्दा पहिला तपाईँहरूमध्ये धेरै साथीहरूको चाहिँ तपाईँको फेसबुक यो पर्सनल प्रोफाइल हुन्छ। यो पर्सनल प्रोफाइललाई हामीले सबैभन्दा पहिला चाहिँ पब्लिक प्रोफाइलमा कन्भर्ट गर्नुपर्ने छ। त्यसका लागि सिम्पली तपाईँले आफ्नो फेसबुकको प्रोफाइलमा जानुहोला, प्रोफाइल पिक्चर अन गर्नुहोला र त्यसको साइडमा रहेको जुन थ्री डट छ, थ्री डटमा क्लिक गरेर त्यसको तल तपाईँले प्रोफेसनल ड्यासबोर्ड भन्ने देख्न सक्छ। प्रोफेसनल ड्यासबोर्ड अन भन्ने अप्सन हुन्छ। यो प्रोफेसनल ड्यासबोर्ड अन भन्ने बटनलाई थिचेर अन गर्नुहोला। यति भइसकेपछि तपाईँ फेसबुकको कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ इलिजिबल हुनुहुन्छ। र अब तपाईँकोमा कन्टेन्ट मोनिटाइजेसनको अप्सन आएको छ कि छैन त्यो चेक गर्नलाई चाहिँ तपाईँले आफ्नो प्रोफाइलमा आएर प्रोफेसनल ड्यासबोर्ड अन गर्नुहोला र यसलाई स्क्रोल गर्दै तल जानुहोला। तल गएर तपाईँले फेसबुकको फेसबुक कन्टेन्ट मोनिटाइजेसन अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँकोमा आएको छ भने तपाईँले साइडमा रहेको सेटअपमा क्लिक गरेर चाहिँ सेटअप गर्न सक्नुहुन्छ र यसरी तपाईँ इलिजिबल हुनुहुन्छ। यदि तपाईँकोमा यो वाला अप्सन आएको छैन भने तपाईँले के गर्नु पर्यो भने तपाईँले केही समयका लागि आफ्नो फेसबुकमा आफ्नो ओरिजिनल अथेन्टिक कन्टेन्ट हाल्नु पर्यो, क्वालिटी भएको चाहिँ कन्टेन्टहरू अपलोड गर्नु पर्यो। फेसबुकमा चाहिँ फोटो, भिडियोहरू, टेक्स्टहरू, रिल्सहरू तपाईँले चाहिँ राम्रो अथेन्टिक ओरिजिनल कन्टेन्टहरू चाहिँ केही समयलाई हाल्नु पर्यो। र यदि तपाईँले त्यस्तो गर्नु भने तपाईँलाई केही समय चाहिँ फेसबुकले नै कन्टेन्ट मोनिटाइजेसनको अप्सनलाई चाहिँ इनेबल गरिदिनेछ। र केही समय यता चाहिँ धेरै विवादित रहेको चाहिँ के फेसबुकको कन्टेन्ट मोनिटाइजेसनबाट कमाएको पैसा चाहिँ नेपाली ब्याङ्कमा चाहिँ हाल्न सकिन्छ भनेर धेरैको चाहिँ जिज्ञासा रहेको थियो। यस, तपाईँले फेसबुकबाट कमाउनु भएको पैसालाई तपाईँको लोकल ब्याङ्क एकाउन्टलाई सेटअप गरेर पनि तपाईँले नेपालमै अर्निङ लिन सक्नुहुन्छ। मैले पनि त्यसरी लगिरहेको छु र त्यो कसरी गर्ने, सेटअप कसरी गर्ने भन्ने चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला, हामी अर्को भिडियोमा त्यो बारेमा सिकाउनेछौँ। र तपाईँले यो देखाएको तरिका मध्येबाट चाहिँ कन्टेन्ट मोनिटाइजेसन चाहिँ फेसबुकमा गर्न सक्नुहुन्छ। र नेपालमा यो जुन आएको मेटाको अहिलेको नयाँ फिचर छ फेसबुक कन्टेन्ट मोनिटाइजेसन, तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरू पनि फेसबुकबाट चाहिँ पैसा कमाउन चाहनुहुन्छ, कस्तो कस्तो खालको कन्टेन्ट हाल्नु पर्छ भन्ने चाहिँ जिज्ञासा राख्नुहुन्छ चाहिँ कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा त्यो बारेमा सिकाउनेछौँ। धन्यवाद।